तर एफएसँग समन्वय गऱ्यौँ भने विन विन सिचुएसनमा गयो नि त, होइन? रेस्पेक्टको कुराहरू आयो नि त। अघि चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो कल्चरले त सिनियरिटीलाई क्याप्टेन दिने चलन छ नि त, होइन? त्यो सिनियरिटी ब्रेक भइसकेपछि अब को इलिजिबल छ त? त्यो त कोचले गर्ने होला क्याप्टेन्सी। भोलि अब उहीँ आउनुभयो भने उहीँ हुनसक्छ, अर्को आउनुभयो भने अर्कोले चाहिँ अर्को क्याप्टेन देख्न सक्छ या सामालाई नै कन्टिन्युटी गर्न सक्छ, होइन? It depends on the coach, मेरो बुझाइ।
एज अ टेक्निकल डाइरेक्टर जस्तो यो
भनेपछि अब उहाँले जे जे कुराहरू भन्नुभयो, अब त्यो नेपाली फुटबलको लागि राम्रो भन्नुभयो या नराम्रो भन्नुभयो, तर म त्यो पक्षमा जान्न। तर as a professional coach after losing the match, होइन, अब त्यस्तो भर्सनहरू आउनु नपर्ने थियो। एज अ कोचको, एउटा प्रोफेसनल कोचको त्यो एथिक्सले पनि दिँदैन जस्तो मलाई लाग्छ, होइन? त्यो मेरो पर्सनल भ्यू हो। फेरि पनि किनभने एक वर्षको कन्ट्याक्ट छ, अब किनभने हामीले एक वर्षको कन्ट्याक्टमा उहाँको इन्ट्रेस्ट पनि बुझ्नु पर्यो, होइन? उहाँको इन्ट्रेस्ट के छ, हिजो हाम्रो चाहिँ के के कुरामा कमजोरी भयो, त्यो कमजोरीलाई हामीले फुलफिल गऱ्यौँ भने उहाँ आउने कि नआउने, होइन? त्यो कुराहरू सबै, किनभने मैले आफ्टर इन्सिडेन्ट उहाँको भर्सन आउने बित्तिकै मैले उहाँलाई म्यासेज पठाएको छु, होइन? निड टु टक, होइन? Good morning coach, need to talk भनेको छु, उहाँले चाहिँ रिप्लाई दिनुभएको छैन, त्यति कुराहरू। तर एज ए प्रोफेसनल कोच अझै पनि म के भन्छु भने कुनै पनि कोचको इथिक्सले चाहिँ नेपाली कोचलाई या चाहिँ प्रधानमन्त्रीले दिएको सन्देशलाई, होइन? अर्को कुरो चाहिँ पेनल्टीमा चाहिँ जुन चाहिँ प्रेसराइज भयो, एज अ कोचले त पेनल्टी सुटआउट हान्नको लागि त प्लेयरहरूलाई तयार गर्नुपर्ने होला नि त। त्यो कुरा चाहिँ उहाँले एज ए प्रोफेसनल कोच नबोल्दै भए राम्रो हुन्थ्यो। अब इन्सिडेन्टको कुरा त भनिसक्नु भयो, होइन? यति कुरा हो मेरो पर्सनल।